तपाईँको लागि मात्रै नभएर हामी सबैको लागि गौरवको विषय हो। आगामी दिनमा आफ्नो अमूल्य कृति मार्फत गुरुङ साहित्य र नेपाली साहित्यलाई समृद्ध बनाइराख्नको निम्ति तपाईँको कलम निरन्तर रूपमा अगाडि बढ्दै जाओस् भन्ने कामना सहित यस कार्यक्रममा तपाईँलाई सम्मान स्वरूप नगद 1,01,111 रुपैयाँ प्रदान गरिएको छ। साथै यस गुरुङ साहित्यिक मञ्च नेपाल परिवार तपाईँको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दछ।
ल ताली, मेरो हातमा पैसा दाइ एकदम धेरै गर्न नसके नि एकदम स्वस्थ रहन्छ। अनि बुके दिन शान्ति दिदी आउनु पऱ्यो नि, यहाँ काम त अझै पुगेन।
हाम्रो सल्लाहकारज्यूको अभाव खड्कियो यहाँ।
सम्मान पत्र चाहिँ तीर्थ दाइले दिनुहुन्छ।
सम्मान पत्र हाम्रो प्रमुख अतिथि। आज संयोग कस्तो परेको छ भने तीर्थ श्रेष्ठबाट तीर्थ गुरुङ चाहिँ सम्मानित हुँदै हुनुहुन्छ।
एकछिन है दाइ, पहिला भाङ्रा लगाइदिनु, अनि तपाईँले बुके लिएर आउनु दिदी, बुके लिएर आउनु।
दिदी।
माला कसले लगाइदिने? माला सरले, प्रकाश सरले।
माला सरले।
सबैको पालो आयो।
खै ताली, अलि 1 लाखको ताली पुगेन नि त।
1,01,100। माला बाँध्नु। ए माला यो माला दिनु।
हजुर, पहिला माला लगाइदिनु।
ल दाइलाई। ल दाइ, धेरै धेरै बधाई छ अझै हामीलाई। अनि दाइले सम्मान पत्र
यो सम्मानले तीर्थ दाईको आगामी कृति छिट्टै बजारमा आउनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ।
बुके पनि दिँदैन, पैसा दिन्छु।
थप ऊर्जा मिलोस्, जोस जाँगर मिलोस्।
दाइ अगाडि क्यामेरा दाइ।
हामी दाईको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछौँ।
अब म पैसा दिन्छु अनि दिदीले बुके। दाइ यो तलबाट एउटा हातमा पनि ल यो खिच्दो रहेछ।
देखेन है, लाउन त लगाएको, अलि देखिएन के।
ल अब खिच्नु पर्छ। दिदी बुके।
दिदी बुके।
ल अब खिच्नु, अलि तल, अलि तल। होइन दाइ, माथि गर्नु, मैले म समात्छु। यो सम्मान पत्र नसक्नु। ल यसो है त, गुड। ल ल यो चाहिँ हाम्रो
सबैजनालाई धेरै धेरै धन्यवाद छ।
कोषाध्यक्षले दाइलाई जम्मा गरेर ठाउँमा राखेर। रोशनी बहिनी, अब हाम्रो प्रस्तोताजीलाई पनि शान्ति दिदी, हजुर किरेकी लगाइदिनु आउनु त, अब हजुरले लगाइदिनु।
एकै
सुशान्तजीलाई भाङ्रा लगाइदिनु।
पोखरामा अलिक ठुलो साता आओस् भनेर स्याही स्याही गर्नुपर्ने भयो दिदी हाम्रो लेखकज्यूलाई।
तर शिवप्रसादमा दाइलाई बोलाउनु।
तमु दिदी,
दिदीले हेल्प गरिदिनुहुन्छ। ल अब तिरेकी लगाइदिनु अनि बल्ल माला। ए चै वा, चै त मैले लगाइदिनु पऱ्यो नेपालको मान्छेले, हजुरले लगाइदिनु। शान्ति दिदी चै फेर्नु दिदी।
मलाई अलिअलि आउँछ।
ल दिदी, ल दाइ सपोर्ट गरिदिनु त, दुईजना गुरुङ बनाएर राखेर नि होला। अनि रोशनी यो ल लगेर दाइको मन्तव्य अनि उहाँहरूले हाम्रो कार्यक्रम सुरु भयो भने पछि।
उहाँलाई मायाको चिनो सँगसँगै हाम्रो संस्थाको तर्फबाट अलिकति पारिश्रमिकको व्यवस्था गरेको छ, त्यो पनि धेरै धेरै धन्यवाद छ हाम्रो आजको प्रस्तोता गुरुङ सुशान्तज्यूलाई।
यताबाट आउनु।
उहाँ रसुवाको स्थायी बासिन्दा, हाल काठमाडौँ बस्नुहुन्छ, त्रिभुवन विश्वविद्यालयमा प्राध्यापकको लागि आजको प्रमुख अतिथि।
तीर्थ गुरुङ भाइ, आजका प्रस्तोता गुरुङ सुशान्त भाइ, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू, दाजुभाइ दिदीबहिनीहरू, म यो कार्यक्रममा आउनुपर्छ भन्ने थियो। अचानक टाउको दुख्यो, एसिडिटी बढ्यो, इनो खाएर र सिटामोल खाएर सुतेको थिएँ। प्रकाश भाइले भन्यो, दाइ तपाईँ नआइकन त अप्ठ्यारो हुने भयो भनेर लिन आउनुभयो। म आएँ, यहाँ बस्दा बस्दै निको भयो। सत्कर्मको प्रभाव पर्छ भन्छन्, सद्वचनको पनि प्रभाव पर्छ भन्छन्। मलाई लाग्यो यो अत्यन्त प्रशंसनीय सत्कर्मले मलाई अरू फाइदा त हुँदै भयो, तत्कालै लागेको व्यथा पनि केही हदमा सन्चो भयो। त्यसका निम्ति यो सत्कर्मका लागि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
नेपाल अल्पसंख्यकहरूको राष्ट्र हो भन्छु म। कुनै त्यस्तो भूभाग छैन जहाँ कुनै निश्चित जाति, भाषा, धर्म वा संस्कृतिको बाहुल्यता रहोस्। अल्पसंख्यकहरू मिलेर बनेको एउटा सुन्दर फुलबारी हो नेपाल। हामी पहेँलै फुलहरूले मात्र बगैँचा बनाउन खोज्यौँ भने पहेँलो फुल राम्रो त हुन सक्ला, तर पहेँलै पहेँलै फुलहरूको बगैँचा चाहिँ राम्रो हुँदैन। रातो फुल राम्रो हुन सक्छ, तर रातै फुलले मात्र बगैँचा बन्न सक्दैन। यो विविधता हाम्रा निम्ति हामीले जान्यौँ भने यो सम्पदा बन्छ, सम्पत्ति बन्छ। हामीले जानेनौँ भने विपत्ति बन्छ। सम्पत्तिलाई कसरी एकसाथ संरक्षित गर्ने भन्ने आवश्यकता पनि छ। नेपाली भाषामा लेखिएको साहित्यलाई दुई ढङ्गले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। एउटा मातृभाषीहरूले लेखेको नेपाली साहित्य, अर्को गैर मातृभाषीहरूले लेखेको नेपाली साहित्य।